चाहिँ जब मैले 31 तारिक कटिसकेकोदेखि जब हप्ता जब 1 तारिक, 2 तारिक, 3 तारिक बित्दै गयो, मैले प्रार्थना गर्दै गर्दा यो साल चाहिँ एउटा यस्तो विषय लिएर आएको छ। यो साल चाहिँ एउटा प्रकाशमान हुने साल, यो साल चाहिँ ज्योतिको भन्ने एउटा मसँग आयो। अनि यो साल चाहिँ प्रायः जस्तो म जहाँ जान्छु, अब यो साल चाहिँ म यो सम्बन्धी लिएर म केही कुरा सबै मण्डलीसँग सेयर गर्नेछु। अनि यही सम्बन्धी लिएर तपाईँसँग म सेयर गर्नेछु। किनभनेदेखि यसो बाइबलमा हेऱ्यो भनेदेखि पहिलो कोरिन्थी 2:9 र 10 हेऱ्यो भनेदेखि यहाँनिर के छ भनेदेखि उहाँलाई प्रेम गर्नेहरूको लागि चाहिँ परमेश्वरले के राखिदिनु भएको छ, के तयार गरिदिनु राखिदिनु भएको छ। यो बाइबललाई मैले यसो पल्टाएँ, तपाईँ मसँग पल्टाउन सक्नुहुन्छ। उहाँलाई है प्रेम गर्नेहरूको लागि चाहिँ उहाँले चाहिँ के चाहिँ तयारी गरिदिनु भएको रहेछ। जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका औ मानिसका मनमा नपसेका यस्ता जेसुकै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। आमेन। हामी यो सालमा, हामी नयाँ सालमा पस्दै गर्दाखेरि तपाईँ कतिको उत्सुक हुनुहुन्छ? मैले भन्न चाहेको, हामीहरू चाहिँ प्रभुलाई प्रेम गर्ने अनि हामी प्रभुलाई पछ्याउने व्यक्तिहरू, उहाँले के तयार पार्नु भएको रहेछ भने आँखाले नदेखेका कुरा र कानले नसुनेको कुरालाई अब हामीले सुन्नेछौँ। तर परमेश्वरले हाम्रो निम्ति आत्माद्वारा ती प्रकट गर्नुभएको छ, किनभने आत्माले सबै कुरा परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गरिदिनुहुनेछ। अनि यहाँनिर यो कुरा गर्दै गर्दा अब हामी एउटा नयाँ सालभित्र पसेका छौँ। योनाको पुस्तकलाई जब हामी हेर्छौँ भनेदेखि योनाको पुस्तक एउटा यस्तो पुस्तक हो जुन चाहिँ पुस्तक चाहिँ के हो भने एकदमै परमेश्वरले एकदमै प्रभु येशू ख्रीष्टले माया गरेको एउटा चेला मध्येमा योना हो। अनि योनाको पुस्तकलाई जब हेर्छौँ भनेदेखि येशूले साह्रै प्रेम गरेको चेला थियो है। अनि यसको योना भनेको चाहिँ के हो भनेदेखि चाहिँ God has been so gracious, उहाँ चाहिँ साह्रो मायालु हुनुहुन्छ, दयालु हुनुहुन्छ भन्नु चाहेको योनाको। अनि यसमा हेर्दै गयो भने योना किन चाहिँ साह्रै प्रेमिलो भयो येशूको भन्दै गर्दाखेरि चाहिँ, किनभने चाहिँ यो योना चाहिँ बाप्तिस्मा दिनेको चेला थियो। पहिला सुरुमा चाहिँ येशूलाई पछ्याउनुभन्दा अगाडि चाहिँ के थियो भनेदेखि बाप्तिस्मा दिने योनालाई पछ्याउँथ्यो। अनि ऊ सँगसँगै आन्द्रियास थियो, पत्रुस थियो, तिनजना दाजुभाइहरू चाहिँ पछ्याउँथ्यो। पछि गएर येशू प्रभुलाई पछ्याएको छ। अनि यो चाहिँ जबदी अनि एउटा सोलोमी दुईजनाको छोराहरू थियो। अनि यहाँबाट योहनाले वास्तवमा यो पुस्तकलाई लेख्नु कारण र यसको यहाँनिर आएको कारणले मैले जब यसो हेर्दै गयो, यसको मेन के रहेछ भनेदेखि यो योहनाको बुकले चाहिँ डेटी अफ क्राइस्टको बारेमा, यानि येशू प्रभु चाहिँ ईश्वरीय हुनुहुन्छ, ईश्वरीय स्वभावले भरेको हुनुहुन्छ भन्नु चाहेको यो किताबले चाहिँ। अनि यसलाई मैले यसो हेरेँ, जब यो किताब योहनाले लेख्दै थियो, यो बाइबलमा म कुरा गर्दैछु, अनि जब यो लेख्दै थियो नि त्यति बेला मलाई जहाँसम्म लाग्छ मैले सोचेको, मैले यसो हेर्दै गर्दा के बुझेँ भनेदेखि त्यो समयमा एउटा यस्तो रोमन साम्राज्य थियो, एउटा सिजर अगस्टिसले लिड गरेको अवस्था थियो, पिलातुसले लिड गरेको अवस्था थियो। अनि त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्टको मिनिस्ट्री हुँदै गर्दा चाहिँ मान्छेको कतिवटा भुल धारणा थियो अरे त्यति बेला, किनभने प्रभु येशूलाई कसैले के भन्ने, कसैलाई के भन्ने। अनि त्यति मात्र होइन, जब पनि हामी यो पिलातुस सिजरको समयमा हेर्नु हो भनेदेखि के भएको छ भनेदेखि नि प्रभु येशू ख्रीष्ट जन्मिएको समयमा बेथलेममा हेर्नु हो भने त्यहाँ कतिजना यहुदीहरू खुसी भएको छ भने कतिजना त्यहाँ बस्नेहरू विलापमा भएको छ। किनभने हामी बाइबलमा हेर्दै गयो प्रभु जन्मिँदै गर्दा त्यति बेला थुप्रैवटा यस्तो केसेस भएको छ जुन चाहिँ कुराले चाहिँ प्रभुको डक्ट्रिनल कुराहरूलाई चाहिँ के भन्छ फल्ट भएको छ। मलाई लाग्छ योनाले यो लेख्दै गर्दा वास्तवमा येशू प्रभु चाहिँ ईश्वरीय हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो अभिषिक्त जन एउटै पुत्र हुनुहुन्छ, उहाँ चाहिँ सेभियर हुनुहुन्छ भन्नु चाहेको यो किताबले। किनभने त्यति बेला थुप्रै यस्तो गलत धारणाहरू थियो। त्यसै कारणले होला योनाको किताबलाई जब हामी हेर्छौँ भनेदेखि यस्तो कुराहरू लेखेको छ जुन चाहिँ अरू सुसमाचारको किताबमा लेखिएको छैन। जस्तै प्रकारले मैले इक्जाम्पल दिनु हो भने सुरुमा मोसालाई जब बोलावट भएर काम हुँदै गर्दाखेरि मोसाले भनेको छ तपाईँ को हुनुहुन्छ भनेर मैले कसरी परिचय दिनु भन्दाखेरि चाहिँ यहाँनिर परमेश्वरले म हुँ भन्ने परमेश्वरले पठाएको हो, अनि म हुँ भन्ने भन्नु हुने। अनि यही शब्द चाहिँ येशू प्रभुले यहाँनिर योनाको किताबमा योनाले लेखेको छ, I am भन्ने शब्द। योनाको किताबलाई हेर्नु चाहिँ 13पल्ट I am भन्ने शब्द छ, तर त्योभन्दा पनि निचोरेर हेर्नु चाहिँ 7 सेइङ पनि छ I am भन्ने। हामी सबैलाई थाहा छ, म जगतको ज्योति हो, म डोर हो, म गुड सेफर्ड। यहाँनिर भने I am भन्ने शब्द चलाएको छ। अनि त्यति मात्रै नभएर यो बाइबलको सबैभन्दा निचोड यसको मेसेज के छ भने योहना 3:16, यो चाहिँ कहाँ योहनामा लेखेको छ। अनि मैले यो कुरो गर्दै गर्दाखेरि अघि यहाँनिर बहिनीले पढिदिनु भयो, 12 to 17 पढ्नुभयो, तर मेरो की भर्स चाहिँ आज चाहिँ 12 बाटै हो, फर्स्ट पोइन्टबाटै म तपाईँसँग केही सेयर गर्छु। यहाँ के लेखेको छ भने, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ, औ तीभन्दा ठुलो काम पनि गर्नेछौ, किनभने म पिता कहाँ जाँदैछु।
यो प्यासेजलाई जब हामी घुरेर हेर्छौँ, सोचेर हेर्छौँ भनेदेखि एउटा शक्तिशाली कुरा यहाँ बताउँदैछ। किन भन्दैछ कि के हुन्छ, साँचो साँचो म भन्दैछु, येशू प्रभुले भन्नुहुँदैछ, मलाई विश्वास गर्नेहरूले चाहिँ के हुन्छ भने त्यसले मैले गरेको काम पनि गर्नेछ अनि अझै अर्को के हुन्छ, मभन्दा ठुलो काम पनि गर्नेछ। यो एउटा वास्तवमा चाहिँ परमेश्वरले, वास्तवमा प्रभु येशू ख्रिस्टले यहाँनिर सायद उहाँसँग हिँडिरहनु भएको चेलाहरूसँग भन्दैछ यो कुरा, मलाई विश्वास गर्यो भनेदेखि चाहिँ मैले गरेको काम पनि गर्नु सक्छौ तिमीले, मभन्दा ठुलो पनि। अनि यो कुरालाई हामी एकछिन राख्नेछौँ अनि यो पोइन्टमा बिस्तारै आउँदै जानेछौँ। यहाँनिर एउटा प्रश्न के छ भनेदेखि कस्तो खाले काम चाहिँ गर्नेछौँ त्यसो भएदेखि? मैले गरेको काम पनि गर्छौँ, मभन्दा ठुलो काम पनि। यसलाई हेर्दै गयो भने प्रभु येशू ख्रिस्टको मिनिस्ट्रीमा हेऱ्यो भनेदेखि, प्रभु येशू ख्रिस्टको सेवकाईलाई हेर्नुभयो भनेदेखि, जब उहाँ सेवकाईमा निस्किनु भयो नि, उहाँले आत्मिक क्षेत्रमा पनि त्यहाँनिर मान्छेलाई सेवा गरेको छ। अनि अर्को के थियो भने आर्थिक क्षेत्रमा पनि सेवा पुऱ्याएको छ। अनि फिजिकल भनौँ कतिवटा हिलिङ्सको कुरामा पनि यसो हेर्नुहोस्, प्रभु येशू ख्रिस्टले मुर्दाहरूलाई जीवन दिएको कुराहरू छ, भोकाहरूलाई खुवाएको कुराहरू छ, यस्ता कामहरू छ। मैले गरेको काम पनि गर्नेछौँ, त्योभन्दा ठुलो पनि। यो चाहिँ हामीले जेनरली यति चाहिँ बुझ्छौँ हामीले है, यो चाहिँ हो। तर म आज अलिकति यो पोइन्ट्समा जानेछु। पहिलो पोइन्ट के छ भने मलाई विश्वास गर्यो भने भन्दैछ, मैले गरेको कामहरू गर्छौँ अनि तीभन्दा ठुलो काम। तपाईँले यति बेला मत्ती 6:22 र 23लाई हामी निकालेर यस सन्दर्भमा अलिकति हामी हेर्नेछौँ है। यहाँ यसरी लेखेको छ 22मा, शरीरको ज्योति आँखा हो भन्छ। अनि नेपाल संशोधनले के भन्छ भने आँखा शरीरको बत्ती हो पनि भनेको छ। अनि त्यति मात्रै नभएर यसकारण यदि तिम्रो आँखा चाहिँ निम्न छ, यानि तिम्रो आँखा चाहिँ स्वस्थ छ भने तिम्रो सारा शरीर नै उज्यालो हुन्छ, तिम्रो सारा शरीर उज्यालो हुनेछ। तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अन्ध्यारो हुनेछ। यसकारण तिमीमा भएको उज्यालो चाहिँ अन्ध्यारो भयो भने त्यो अन्ध्यारो कस्तो घोर हुन्छ। यहाँनिर मत्तीको किताबमा जब हामी पढ्दै गयो भनेदेखि यहाँ बडो मजाको इन्ट्रेस्टिङ कुरा के छ भने के भन्दैछ भने आँखाको के भन्दैछ, आँखा चाहिँ शरीरको बत्ती हो। अघि मैले भन्दै थिएँ यो साल चाहिँ मैले प्रायः जस्तो ज्योतिसँग सम्बन्धी लिएर केही कुरा म बोल्दैछु। अनि यहाँ यसो कुरा गर्नु हो भने 22 र 23लाई मात्रै बुझ्नु हो भनेदेखि यहाँ यति चाहिँ बुझ्छौँ आँखा चाहिँ कति चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरो। अनि यहाँनिर मत्तीमा चाहिँ वास्तवमा यो के आँखाको बारेमा चर्चा गर्दैछ भने मैले यसो विचार गरेँ, यो चाहिँ वास्तवमा फिजिकल आँखा, यो हाम्रो शरीरको आँखा बारेमा चर्चा गरेको होइन रहेछ। यो चाहिँ के को चर्चा गर्दैछ भने चाहिँ एउटा आत्मिक आँखाको बारेमा चर्चा गर्दैछ। अनि यो चाहिँ म आजको दिन कहाँसँग जोड्न चाहन्छु भनेदेखि आत्मिक कुराहरू चाहिँ फेरि हृदयको कुराहरूसँग जोडेको हुन्छ। हेर्नुहोस् है, आत्मिक कुराहरू चाहिँ हृदयको कुरासँग जोडेको हुन्छ। र यसलाई म कहाँ कन्भर्ट गर्न चाहन्छु भने यो वास्तवमा 22 र 23 ले भन्न चाहेको छ हृदयको आँखाको बारेमा चर्चा गरिरहेको छ यहाँनिर। मत्ती 12:18 अनि 15:18 यसो स्टडी गऱ्यो भने के पाउँछ भनेदेखि हृदयमा जे कुरा भरेको हुन्छ नि त्यही कुरा चाहिँ मुखबाट निस्किन्छ अरे। अनि बाइबलले यसरी भन्छ, बाहिरबाट आएको कुराले चाहिँ मान्छेलाई अशुद्ध पार्दैन अरे, तर भित्रबाट निस्केको कुरालाई अशुद्ध पार्छ। भन्न चाहेको चाहिँ यो हृदयको कति चाहिँ महत्त्वपूर्ण कुरा छ, किनभने यहाँ हृदयको आँखाको कुरा म गर्दैछु। त्यसै कारणले यहाँनिर रोमी 8:27, 27मा यसरी भन्छ, औ हृदयका कुरा खोजी गर्नेहरूले आत्माको मन के छ भन्ने जान्छ अरे। धेरैपल्ट मान्छेले एउटा जिज्ञासा हुन्छ नि, प्रार्थना गर्दै गर्दा आत्मिक कुराहरू खोजी गर्ने, आत्मिक कुराहरूलाई गर्ने, अनि त्यो चाहिँ कति बेला थाहा पाउँछ भने जो मान्छेले चाहिँ हृदयको कुराहरू खोजी गर्छ त्यो मान्छेले आत्मिक कुराहरू थाहा हुन्छ। किनभने हृदयको कुराहरू यति बेसी बाइबलमा चर्चा गरेको छ। यहाँनिर मत्ती 22कै हामी उसमा हेऱ्यौँ भनेदेखि यहाँनिर 22को 37मा हेऱ्यो भने यहाँ यसो लेखेको छ, हेर्नुहोस् ल। उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरले आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। यही कुरा चाहिँ फेरि मर्कुस 12:30मा हेऱ्यो भनेदेखि सुरुमा के छ भने आफ्नो सारा मनले प्रेम गर्नु, यानि मन भने हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा बुद्धिले, आफ्नो सारा शक्तिले। धेरैपल्ट मान्छेले के हुन्छ नि, हृदय भन्ने बित्तिकै यो देखिने मुटु भनेको होइन, तर यस्तो एउटा भाग छ जुन भागमा स्पिरिचुअल कुराहरू लुकेको हुन्छ। अनि मलाई यति बेला भन्नु के मन पर्दैछ भनेदेखि जब जो मान्छेले हृदयले परमेश्वरलाई प्रेम गर्छ नि, मलाई के लाग्छ भनेदेखि यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पनि तिमीहरूले पालन गर्छौ भनेर लेखेको छ। अनि अर्को कुरा म भन्दैछु, परमेश्वरलाई हृदयले प्रेम गर्ने व्यक्तिले कहिले पनि पाप गर्दैन। आमेन भनिदिनुहोस् न। परमेश्वरलाई हृदयले प्रेम गरेको मानिसले कहिले पनि झुट बोल्दैन। आमेन भनिदिनुहोस् न। कहिले पनि झुट बोल्दैन। अनि परमेश्वरलाई हृदयले प्रेम गरेको व्यक्तिले चाहिँ कहिले पनि परमेश्वरको विरुद्धमा काम पनि गर्दैन। आमेन। अनि अझै अर्को कुरा, परमेश्वरलाई हृदयले प्रेम गर्ने मान्छेले जहिले पनि प्रार्थना र सङ्गतिलाई रुचाउँछ। अनि आज मैले भन्दै गरेको कुरा चाहिँ के हो भनेदेखि धेरैपल्ट यस्तो एउटा समय आउँछ हाम्रो जीवनमा, कस्तो खाले भन्दाखेरि चाहिँ एउटा डिसिसन लिने समय, कुनै के कुरा गर्ने समय हुँदैन। याद गर्नुभएको छ, त्यति बेला दुईवटा एउटा के हुन्छ भने दुईवटा कुराको द्वन्द्व हुन्छ। एउटा डिसिसन हृदयबाट आएको हुन्छ, एउटा डिसिसन बुद्धिबाट आएको हुन्छ। यहाँबाट आएको याद गर्नुभएको छ। अनि बुद्धिबाट आएको विस्डमले काम गर्छ, अनि हृदयबाट आएको चाहिँ आत्मिक कुराबाट गर्छ। दाउद त्यसै एउटा पोख्ता राजा भएन, दाउद त्यसै सक्सेसफुल मान्छे भएन। किनभने यसरी भन्छ भजन 40:8 खमा हेर्नु भने तपाईँको व्यवस्था चाहिँ मेरो हृदयमा छ भनेर भन्दैछ। भन्नुको मतलब तपाईँको हृदयमा अहिले के स्टोर गर्नुहुँदैछ, के कुराहरू भर्नुहुँदैछ। अघि मैले भन्दै थिएँ मत्तीको 12मा जे हृदयमा छ त्यही कुरा निस्किन्छ। अनि यसो पनि भन्छ नि मान्छेले, मनमा त केही छैन नि, मुखले त त्यस्तै हो, त्यो जे पायो त्यही बोल्दै हिँड्छन्। तर याद गर्नुहोस्, जबसम्म हृदयमा त्यो कुरा पस्दैन नि मुखबाट कहिले निस्किँदैन। यो चाहिँ याद गर्ने कुरा। अनि अझै मलाई के लाग्छ भनेदेखि, अनि यहाँ यसरी भन्छ नि बाइबलमा, सोलोमन राजाले यसो भन्छ, कुनै मूल्यवान त वस्तुलाई भन्दा पनि आफ्नो हृदयलाई सुरक्षा राख, किनभने त्यो सारा जीवनको मोल हो। हृदय चाहिँ आत्मिक कुरासँग जोडिएको कारणले गर्दाखेरि शैतान यानि दियाबोलसले आजका दिनहरूमा मान्छेको हृदयमा प्रहार गर्दैछ। अनि त्यो हृदयमा प्रहार कस्तो प्रकारले गर्दैछ भने हृदयको आँखालाई चाहिँ बन्द गरिदिएको छ। भन्नुको मतलब आत्मिक आँखा बन्द गरेको छ। अनि यहाँनिर के छ भने हृदयको आँखामा चाहिँ पर्दा लगाइदिएको छ। कसैको जीवनमा यसरी पर्दा घुम्टो लगाएसम्म सायद क्लियर देख्दैन, धमुरो देख्छ होला। तर आज म तपाईँलाई यो बारेमा चर्चा गर्न लागिरहेको छु। त्यो चाहिँ के हो भनेदेखि अघि हामीले सुरुमा के पढ्दै थियौँ भने, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ। यहाँनिर यो हेर्दै गयो भने अर्को एउटा पोइन्ट्सलाई पनि हामी यसो हेर्नेछौँ। अघि हामीले सुरुमा पहिलो कोरिन्थीको 2:9 पढ्यो, तर जसरी लेखिएको छ आँखाले नदेखेका र कानले नसुनेका औ मानिसका मनमा नपसेका यस्ता कुरा जेसुकै होस् है, परमेश्वरले उहाँलाई प्रेम गर्नको निम्ति तयार पार्नु भएको छ। आजको दिन हामीले परमेश्वरको कामलाई किन देख्न सकेको छैनौँ? परमेश्वरले हाम्रो अगाडि कस्तो कस्तो मेरिकल्स गर्नुभएको छ, कस्तो कस्तो सिचुएसनदेखि कस्तो कस्तो परिस्थितिदेखि बाहिर निकाल्नु भएको छ, किन देख्दैन भनेदेखि दुष्टले के गरेको छ भने घुम्टो लगाइदिएको छ। अनि आज मैले भन्दै गरेको कुरा चाहिँ हृदयको आँखामा चाहिँ घुम्टो लगाइदिएको छ। आत्मिक आँखामा के गरेको छ दुष्टले घुम्टो लगाइदिएको छ। हाम्रो अगाडि यहाँ बाइबलले सिधै भन्छ, उहाँलाई प्रेम गर्नको लागि तयार पारिदिएको छ। तिमीहरूले आँखाले नदेखेका र कानले नसुनेका कुराहरू हाम्रो अगाडि भइरहेको छ। मिरेकल्सको कुरा भइरहेको छ र पनि वास्ता छैन। प्रभुले अनुग्रहमाथि अनुग्रह प्रभुलाई के अरे मानिसहरूलाई दिइरहनु भएको छ र पनि वास्ता छैन। किन भनेदेखि हामीले देख्न सकेकै छैन। किन भन्दाखेरि चाहिँ घुम्टो लागेको कारणले। म आज तीनवटा घुम्टोको बारेमा चर्चा गर्दैछु, यसको बादमा हामी प्रार्थना गर्नेछौँ। मलाई लाग्छ यो घुम्टोको कारणले गर्दा धेरैपल्ट हामीले के छ भने परमेश्वरको कामलाई देख्न सकेको छैन। परमेश्वरले अबको दिन नेक्स्ट के हुनेवाला छ, अब चर्चलाई भोलिको दिनमा कहाँ लाँदैछ भनेर देख्न किन सकेको छैन भने घुम्टो लगाइदिएको छ। आज चाहिँ त्यो घुम्टो प्रभुले हटाउनु हुँदैछ। आमेन। नम्बर 1 घुम्टो म बताउँदैछु, बडो इन्ट्रेस्टिङ छ यो। नम्बर 1 घुम्टो दुष्टले दियाबलसले है मानिसहरूको जीवनमा हालिदिएको घुम्टो चाहिँ के हो भनेदेखि नि नम्बर 1 चाहिँ के हो भने शङ्काको घुम्टो। आत्मिक जीवनमा आत्मिक आँखामा शङ्काको घुम्टो लगाइदिएको छ। किन भनेदेखि नि जब जब यो डाउट गर्ने कुराहरू आउँछ नि, यो डाउटले चाहिँ जहिले पनि केलाई जन्माउँछ भने फियरलाई जन्माउँछ। यो जब पनि शङ्का जब आउँछ नि, शङ्काले के जन्माउँछ भने डरलाई जन्माउँछ, फियरलाई जन्माउँछ। अनि फियरले के हो त्यसको इम्प्याक्ट चाहिँ के हो भने चाहिँ फेथलाई चाहिँ डिएक्टिभेट गराउँछ। है जब डर हुन्छ विश्वास काम गर्नु छोड्छ। डर कहाँबाट आयो भनेदेखि चाहिँ शङ्काबाट आयो। मर्कुस 11:23 र 24 हेर्नुहोस् त के लेखेको छ, जसले यस डाँडालाई त उक्लेर समुद्रमा मिल्किजा भन्ला र आफ्नो हृदयमा कति पनि शङ्का भन्दैछ यहाँ गर्दैन, तर आफूले भनेका कुरा निश्चय हुन आउँछन् भने तिमी विश्वास गर्छन् भने उसलाई त्यो हुनेछ भन्दैछ। बाइबलमा यहाँ हेर्नुहोस्, यहाँ के भन्दैछ भने हृदयमा कति पनि शङ्का छैन भनेदेखि चाहिँ हुनेछ। आजको दिन सायद तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ होला, सायद तपाईँले कसैको लागि प्रार्थना गरेर केही आशिष बोल्दै हुनुहोला, तर लागेको छैन होला भनेदेखि यो घुम्टो छ होला, सायद शङ्काको घुम्टो छ होला।
यहाँनिर शङ्का गर्नेलाई चाहिँ नि बाइबलले के पनि भन्छ भने याकूब 1:6 हेर्नुहोस् त, तर जसले है केही पनि सन्देह नगरी विश्वास साथ माग्यो, सन्देह गर्ने चाहिँ बतास भन्दैछ। बतासले हुत्याएर उचाल्दै ल्याएको पानीको छाल जस्तो हो मात्रै भनेको छ। एउटा म प्रभु अनि चेलासँग भएको घटना म जोड्दैछु यो सन्देहको सम्बन्धी लिएर। मत्तीको 14:22 देखि उता अनि यूहन्ना 6:16 अनि मर्कुस 6:46 देखि उता हेऱ्यो भने यो एउटा घटना हामी देख्छौँ। अनि येशू प्रभुको मिनिस्ट्रीको सुरुवात हुँदै गर्दाखेरि सबैभन्दा फर्स्ट नम्बर 1 मेरिकल चाहिँ उहाँले के गर्नुभयो भनेदेखि 5000 जनालाई चाहिँ उहाँले खुवाउनु भएको छ। 5वटा रोटी र 2वटा माछाबाट यत्रोलाई खुवाएर 12 टुक्री उब्रेको छ। अनि 12 टुक्री उब्रिसकेको बादमा त्यहाँनिर मानिसको त्यो भिडहरूले, बाइबलले यसरी भन्छ सायद त्यहाँ 6 लाखभन्दा बेसी मान्छे थियो। अझै त्यहाँ सङ्ख्या त कति थियो होला सायद है, किन मैले यसो विचार गर्दै थिएँ यहाँनिर, सायद सङ्ख्यामा थुप्रै थियो मैले भन्नु चाहेको। अनि यहाँनिर 12 टोकरी पनि उब्रेको छ। अनि उब्रिसकेर त्यत्रो त्यो सङ्ख्याले चाहिँ येशू प्रभुलाई चाहिँ के भन्दै थियो भने कि येशू प्रभुले चाहिँ हामीलाई खुवाउनु पनि हुँदो रहेछ, चङ्गाइ पनि दिनुहोस्, उहाँलाई चाहिँ राजा बनाउनुपर्छ भनेर उनीहरू बातचित गर्दै गर्दै येशू प्रभुले भित्र हृदयबाट थाहा पाउनुभयो है यसो त हुँदैन भनेर चाहिँ चेलाहरूलाई के गरेको छ भने चाहिँ डुङ्गामा हालेर तिमीहरू जाँदै गर, म यो भिडलाई बिदा दिन्छु। अनि बिदा दिइसकेर भिडलाई बिदा दिइसकेर चेलाहरूलाई पठाएर उहाँ चाहिँ प्रार्थना गर्न जानुभयो अरे। अनि जब उहाँ चाहिँ प्रार्थना गर्न जानुभयो त्यसको बादमा एउटा घटना घटेको छ। अनि चेलाहरू डुङ्गामा चढेर गएको छ। जब चेलाहरू डुङ्गामा हिँड्न थालेको छ, बाइबलले यसरी भन्छ 7 माइलको जर्नी मात्रै थियो अरे, 7 किलोमिटरको जर्नी मात्रै थियो अरे। अनि त्यसको अनुमान यसो हेर्नु भने त्यो बोटमा हो भनेदेखि सायद 2 घन्टा 2.5 घन्टा या 3 घन्टामा पुग्नुपर्ने हो। तर उनीहरूको लागि के भएको छ भने त्यो बोट भन्छ सानो बोटलाई अगाडि सार्न गाह्रो परिरहेको थियो अरे, त्यो खियाउन साह्रो परेको थियो। जति अगाडि बढ्न खोज्छ त्यति नै जहाँ जानुपर्ने डिरेक्सनमा उनीहरू के अरे बाटोदेखि भट्केर कहाँ गएको छन्। बाइबलले यसरी भन्छ यो गालिल समुद्रको बिचमा पुगेको छ भन्छ। त्यो पनि बाइबलले यसरी भन्छ चौथो पहरमा चाहिँ येशू प्रभु पानीमाथि समुद्रमाथि हिँडेर आउँदै हुनुहुन्थ्यो अरे। अनि त्यति बेला आउँदै गर्दा यसो मैले विचार गरेँ, उनीहरूलाई लगभग 8 घन्टा 9 घन्टा लागेको छ, 3 घन्टाको जर्नी 9 घन्टा लागेको छ। त्यो पनि फेरि किनारमा पुगेको छैन, अझै जर्नी बिचमै छ। अनि यो कुरालाई मैले किन ल्याएको भनेदेखि जब समुद्रमा हिँडेर आउँदै थियो नि त्यति बेला नि यसरी भनेको छ, हेर्नुहोस् न 14:26 मा, अब जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको, हिँडेर आउँदै गरेको देख्नुभयो, तब तिनीहरू यसो भन्दै डराए, यो त भूत हो, र तिनीहरू डरले चिच्याउन थाले अरे। जब डर आउँछ नि, त्यो डर आएपछि हाम्रो विश्वासलाई कामै गर्नु दिँदैन। त्यसले गर्दा आज हामी एउटा विश्वास गरौँ नि, प्रभुको उपस्थिति यहाँनिर छ, प्रभुले तपाईँ र मेरो हृदयमा काम गर्नुहुन्छ। त्यो जब हामी मनभित्र हामी विश्वास गर्छौँ र त्यसलाई हामी भित्र राख्छौँ भनेदेखि नि हामी विश्वास पनि के गर्छौँ भनेदेखि त्यसले काम पनि गर्नुहुन्छ। तर जब शङ्का चाहिँ आउँछ भनेदेखि काम हुन सक्दैन। नम्बर 1 मैले पोइन्ट बताएँ शङ्काको घुम्टो। अब दोस्रो पोइन्टमा जान्छु म, तेस्रो तिनवटा मात्रै छ। दोस्रो चाहिँ के हो भनेदेखि चाहिँ अनादरको घुम्टो भन्छ, जसलाई चाहिँ डिसरेस्पेक्ट भन्छ। अनि यसमा थुप्रै एउटा एङ्गलमा हामी छुन सक्छौँ। जब कसैको जीवनमा कसैलाई रेस्पेक्ट गर्ने एउटा भावना, रेस्पेक्ट गर्ने त्यो एउटा उनीहरूभित्र छैन भनेदेखि नि उहाँहरूले जति नै हामी आशिषको कुरो बोलोस्, उहाँले जति नै सकारात्मक हाम्रो लागि काम गरोस् न, त्यसले कामै गर्दैन। बाइबलले यसरी भन्छ पहिलो पत्रुस 2:17 सबै मानिसहरूलाई आदर गर है, भाइ बन्धुहरूलाई प्रेम गर, परमेश्वरसँग डर राख, राजाको आदर गर। बाइबलले हामीलाई के कुरा सिकाउँछ भनेदेखि आदर चाहिँ गर्नुपर्छ, ठुलोलाई मात्र होइन, बराबरलाई मात्र होइन, सानोलाई मात्र होइन। बाइबलले भन्नु चाहेको चाहिँ आदर चाहिँ सबैलाई गर्नु। किनभनेदेखि चाहिँ जब अनादरको घुम्टो चाहिँ हामीमा आउँछ नि, त्यति बेला डिसिप्लिनलेस मान्छे हुन्छ क्या, कसैलाई आदरै गर्नु सक्दैन। त्यसले गर्दाखेरि हाम्रो अगाडि परमेश्वरले जत्तिकै एउटा परमेश्वरको उपस्थिति नै हाम्रो बिचमा आयो र हामीमा चाहिँ अनादरको कुरोहरू छ भनेदेखि हामीले प्रभुको उपस्थितिलाई थाहै गर्नु सक्दैनौँ। अनि मैले भन्न चाहेको छु, अनि बाइबलले यसरी पनि भन्छ, मत्ती 7:12 हेर्नुहोस् त, मत्ती 7:12 यसरी भन्छ, यसकारण मानिसहरूले तिमीहरूलाई जे जस्तो गरून् भने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूलाई त्यस्तै गर। किनभने यसै नै व्यवस्था र अगमवक्ताहरूको मेन शिक्षा नै यही हो भनेर भन्दैछ। मैले यो कुरा कहाँबाट सिकेँ भने आजभन्दा धेरै वर्ष अगाडि कुरा हो, जब चर्च जानुको लागि, कहीँ जानुको लागि घरबाट म यसो उकालो निस्किन्थेँ। अनि निस्किँदै गर्दाखेरि मैले एउटा महसुस के गरेँ भने सानो एउटा नानी थियो, अनि त्यो नानी जहिले यताउता कुद्थ्यो। अनि मैले देख्ने बित्तिकै त्यो नानीलाई जय मसीह भन्थेँ। अनि जय मसीह गरेर आज मैले फर्स्ट भने भन्थ्यो। अनि अर्को पालि पनि गएर चाहिँ जान्थेँ। अनि त्यति बेला म छिटो छिटो पहिला के गर्थेँ भने त्यो नानीले विस गर्नुभन्दा अगाडि मैले गुड मर्निङ जय मसीह भनिहाल्थेँ। आज मैले फर्स्ट भने। त्यसरी कन्टिन्यू धेरै हप्तासम्म हुन थालेँ। त्यसको बादमा याद गर्नुभएको छ, म आएको देख्ने बित्तिकै त्यो नानी लुक्दो रहेछ हो। अनि लुकेर चाहिँ, अनि कहीँबाट लुकेर चाहिँ एकैचोटि मेरो अगाडि फुत्त आएर जय मसीह आज फर्स्ट मैले भने भन्थ्यो। मैले त्यो नानीबाट आदर मागेको होइन, तर जब मैले आदर पहिला दिएँ त्यो नानीबाट आदर मैले पाएँ है। किनभनेदेखि बाइबलमा यस्तो यस्तो कुरा गरे भएको छ घटनाहरू, जब अनादर गरेको छ नि त्यो अनादरले मान्छेको जीवनमा मृत्युको कुराहरू ल्याएको छ। गन्तीको पुस्तकमा हेर्नुहोस्, गन्ती 21:1-9 हेऱ्यो भनेदेखि इजरायलीहरूको यात्रा धुमधाम हुँदैछ, उनीहरू हर्षित छ, ओहो प्रभुले हामीलाई, परमेश्वरले हामीलाई यति बेसी प्रेम गर्नुभएको छ, मोशाको जय जयकार गर्दै गएको छ। तर यस्तो एउटा पोइन्टमा आएको छ जुन चाहिँ पोइन्टमा आइपुग्दै गर्दाखेरि मान्छेले गन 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 गर्नु सुरु गरेको छ। अनि बाइबलले यसरी भन्छ गन्ती 21:5 यो तुच्छ खानेकुरादेखि हामीलाई वाक्कै लाग्यो अनि परमेश्वरलाई अनादर गरे भन्दैछ। यहाँ हेर्नुहोस् त, अनादर गर्दाखेरि चाहिँ के हुँदो रहेछ? परमेश्वरले दिनुभएको मन्ना, परमेश्वरले दिनुभएको है यस्तो मरुभूमिमा पानीहरू सबै कुरा जुटाइदिनु भयो, खुवाउनु पनि भयो। तर त्यो गर्दै गर्दा गर्दै गर्दा मान्छेले गनगन गर्न थाले अनि परमेश्वरले जुटाएको कुरालाई चाहिँ अनादर गर्यो। जब अनादर उनीहरूले गर्न सुरु गर्यो, बाइबलले यसरी भन्छ, त्यो ठाउँ र त्यो इलाकामा परमेश्वरले यस्तो एउटा विषालु साँप पठाइदिनु भयो कि त्यो विषालु साँपले त्यहाँ इजरायलीहरूको यात्रामा धेरैलाई डस्यो अनि धेरैजना मर्यो भन्छ। अनि त्यो मर्नु थाल्दै गर्दा यसको कथालाई बुझ्दै गयो भने यहाँ सरल प्रकारले छ। अनि पछि गएर उनीहरूले माफ मागेको छ, प्रभु परमेश्वर तपाईँको अनादर गरे अनि मोशा तपाईँको अनादर गरे, हामीलाई क्षमा गर्नुहोस्। मोशालाई अन्तर्विन्ती गर्नु लाउँछ, प्रार्थना गरिदिनुहोस्। हामी सबैलाई थाहा छ। अनि मोशाले उनीहरूको लागि पश्चातापको प्रार्थना गरेको छ। अनि परमेश्वरले उपाय दिएको छ, एउटा पित्तलको साँप एउटा बनाएर चाहिँ लौरोमा बनाएर उचालेको छ। अनि जो जतिले त्यो साँप, पित्तलको साँपलाई देखेको छ, उनीहरू डसिसकेकोहरूलाई पनि पोइजन लागिसकेको पनि जाति भयो भन्छ। यहाँनिर यो खण्डबाट हामी के बुझ्छौँ भनेदेखि आदर भन्ने शब्द चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ। किनभनेदेखि चाहिँ यो आदर नगर्ने चाहिँ वास्तवमा चाहिँ हाम्रो डिएनएमा होइन, तर दियाबोलस दुष्टले हामी भित्र हालिदिएको हुन्छ अनि त्यो चाहिँ घुम्टोको रूपमा हुन्छ। त्यसै कारणले 10वटा आज्ञामाथि त सबै पढ्यो भने एउटा आज्ञा यसरी पनि छ, प्रस्थान 20:12 हेऱ्यो भने आफ्नो बाबु र आमालाई आदर गर भने यहाँ पनि आदरको शब्द आएको छ, हेर्नुहोस्। अनि अझै हामी हेऱ्यो भने पावलले इफिसीको मण्डलीलाई त्यहाँको जनहरूलाई पनि यसरी सिकाउँछ, आफ्नो आमा है बाबुको मान गर, यानि जसले आदर गर्छ मान गर्छ उनीहरू चाहिँ दीर्घायु पाउनेछ। केटाकेटीहरूको लागि, जवान जवानीहरूको जसले आमा बाबुलाई आदर गर्छ उनीहरू चाहिँ दीर्घायु हुनेछ भन्दैछ। भन्नुको मतलब चाहिँ के छ भने दुष्टले आजको दिन अनादरको घुम्टो हामी अगाडि आएको छ, यस्तो लगाइदिएको छ। अनि मलाई अस्ति भन्दा पनि धेरै साल अगाडिको कुरा हो, घरमा बसिरहेको थिएँ, धेरै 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 अगाडिको कुरा हो। अनि बेलुका बसिरहेको थिएँ अनि टिभी खोला थियो अनि आफै आफै यसो सोचेँ, अनि आज त रात त अलिअलि पर्दैछ तर यति साह्रो अँध्यारो किन भन्छु, फेरि बस्छु। आज मनले चाहिँ भन्दैछ आज किन अलिकति धुमेको दिन हो कि के हो भने, पर पछि पो म आफै पुरा हाँस उठ्यो। किन भन्दाखेरि चाहिँ त्यो मलाई चाहिँ त्यति बेला चाहिँ त्यो आँखा दुख्नेको ट्रिटमेन्ट चलिरहेको थियो। अनि ट्रिटमेन्ट चल्दा चाहिँ त्यो दबाई लाउँदै थियो, त्यो आँखा दुख्दै थियो त्यति बेला, आँखा रातो भएको कारणले घरमै कालो गगल्स लगाएर बसेको थिएँ। अनि कालो गगल्स लगाएर बसिरहँदा टिभी हेर्दै आफूलाई मनमा भने आज किन अँध्यारो, आज किन अँध्यारो। अनि धेरैपल्ट के हुँदो रहेछ, धेरैपल्ट हाम्रो आत्मिक जीवनमा पनि हामीलाई लाग्छ नि के कुरा धमुरो देखेको जस्तो, किन धेरैपल्ट हाम्रो अगाडि त्यस्तो कुराहरू हुँदो रहेछ, लगाएको पर्दाहरू हुँदो रहेछ। यो चाहिँ के हो भने नम्बर 2 पोइन्ट चाहिँ के हो भनेदेखि अनादरको घुम्टो हो। त्यहाँदेखि लास्ट एउटा पोइन्टमा म जाँदैछु, तपाईँलाई सरल भाषामा बताउन लागिरहेको छु। त्यो चाहिँ के हो भनेदेखि लास्ट पोइन्ट छ, त्यो घुम्टो चाहिँ के हो भनेदेखि अनिच्छुकको घुम्टो, अनविलिङ टु सी, will नहुने के हो, अनि जे गर्दा पनि इच्छा नहुने, त्यो पनि वास्तवमा चाहिँ दियाबलसले चाहिँ त्यो घुम्टोको रूपमा ल्याएको छ। मान्छेहरू देख्नुभएको छ, अल्छे मान्छेहरू देख्नु भएको छ, काम पनि गर्नु मन छैन कुनै के, किन भन्छ उनीहरू चाहिँ अनिच्छुकको घुम्टो छ, त्यो चाहिँ दुष्टबाट हालेको हो। अनि बाइबलले यसरी भन्छ, जहिले पनि के भन्छ भने आत्मिक कुराको लागि तिमी उद्घट इच्छा गर। वास्तवमा इच्छा गर भन्नु चाहिँ के हो भनेदेखि अल्छे नहो भनेको। किनभनेदेखि दुष्टले चाहिँ हामीले अल्छेको कुराहरू हालिदिएको छ।
यो पहिलो कोरिन्थी 14:1 हेऱ्यो भनेदेखि सुरुमा हेर्नुहोस् त, त्यहाँनिर इच्छा गर भन्दैछ, आत्मिक कुराको लागि, वरदानहरूको लागि इच्छा गर भन्दैछ। अनि बाइबलमा जब हामी भजन 119:18 हेऱ्यो भनेदेखि यसरी भन्छ, दाउदले एउटा ठुलो इच्छा गरेर यसो भन्छ, मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट उदेकका कुराहरू देख्न सकौँ। आज हामी भनौँ न है प्रभुलाई, 2020 प्रभु आएको छ, उदेकको कुरा हाम्रो आँखाले देख्न सकौँ, कानले नसुनेको कुरा हामी देख्न सकौँ भनेर हामी भन्न सकौँ। के तपाईँ तयार हुनुहुन्छ? यो साल चाहिँ मैले चाहिँ प्रभुबाट उदेकको कुरा देख्न सकेको होस्, उदेकको कुरा सुन्न सकेको होस् भनेर भन्न चाहनुहुन्छ? अनि यहाँनिर मलाई के लाग्छ भने एकजना मान्छेले यसरी भन्छ, let's speak what you want to see रे। हामी बोलौँ के कुरा देख्न चाहन्छौँ, not what you see रे। जे कुरा देख्दैछ त्यो कुरा बोल्नु होइन, तर जे कुरा देख्न चाहनुहुन्छ त्यो कुरा बोल्नु अरे। अनि तपाईँले तपाईँको मण्डलीमा, तपाईँको सेवकहरूमा तपाईँले के कुरा देख्न चाहनुहुन्छ, तपाईँले बोल्न थाल्नुहोस् त्यो कुरा। मलाई लाग्छ यहाँनिर के छ भनेदेखि अनिच्छुकको घुम्टोको कारणले धेरैपल्ट हाम्रो आत्मिक कुरालाई के छ भने वृद्धि गर्न दिएको छैन। अनि यो सन्दर्भमा तपाईँलाई एउटा होमवर्क दिन चाहन्छु, तपाईँले घरमा गएर पढ्नुहोस् यो दोस्रो राजाको 6:6 तपाईँले 17 यो 6 अध्यायलाई तपाईँले पढ्नुहोस्। त्यहाँनिर एलिसासँग घटना भएको कुरा छ देख्ने सम्बन्धी लिएर, तपाईँले घरमा हेर्नुहोस् भने बडो मजाको स्टोरी छ यहाँनिर, त्यहाँनिर आँखा देख्ने सम्बन्धी लिएर छ। आज मैले तपाईँसँग तिनवटा पोइन्ट्सको बारेमा चर्चा गरेँ। त्यो के हो भनेदेखि हाम्रो अगाडि परमेश्वरले काम गरिरहेको छ तर हामी किन देखेको छैनौँ, परमेश्वरले हाम्रो लागि पुकारिरहेको छ किन सुनेको छैनौँ भन्दाखेरि चाहिँ यो घुम्टो छ, हाम्रो आँखाको अगाडि घुम्टो लागेको छ। नम्बर 1 चाहिँ शङ्काको घुम्टो छ, नम्बर 2 चाहिँ अनादरको घुम्टो छ, नम्बर 3 चाहिँ इच्छा नगर्ने घुम्टो छ। त्यसले गर्दाखेरि चाहिँ मर्कुस 8:18 र 19 यसो पल्टायो भने के भन्छ भने, आँखा भए तापनि तिमीहरूले देख्दैनौ, तिमीहरूको कान भए तापनि तिमीहरूले सुन्दैनौ, औ तिमीहरूलाई याद छँदैछ यो कुरा भनेर बाइबलले भन्दैछ। वास्तवमा किन भन्दैछ? घुम्टोको कारणले गर्दा हो। अनि यहाँनिर पाउलको स्पिरिचुअल सन भन्छ तिमोथी छ, जस यहाँनिर दोस्रो तिमोथी 4:3 र 4 यसरी भन्छ। मेरो यो अन्तिम पोइन्टमा म आउँदैछु। यहाँ यसरी लेखेको छ, किनभने यस्तो समय आउँदैछ जब तिमीहरू ठिक शिक्षालाई नसुन्ने हुनेछौ, तर आफ्नो मन है आफूलाई मन परेको कुराहरू मात्र सुन्न चाहन्छौ र आफ्नो रुचि अनुसारको शिक्षालाई थुपार्दछौ। हेर्नुहोस्, आजको दिन एउटा अप्सन भएको छ विश्वासीको लागि। के अप्सन भन्दाखेरि नि, आफ्नो के छ भने, जब तिमीहरूको यस्तो शिक्षालाई चाहिँ असल शिक्षालाई छोडेर चाहिँ आफूलाई मन परेको कुराहरू मात्रै थुपार्छ अरे। अनि यहाँनिर यसरी भन्छ, र सत्य कुरा सुन्नेदेखि तर्केर के छ भने दन्ते कथातिर तिमीहरू लाग्दैछौ। यो कुराहरू अहिलेको दिनहरूमा यसो विचार गर्नुहोस्। कसैलाई कडा वचन मन पर्दैन त्यो छोडिदिन्छ, यो मनपर्छ मलाई यो मात्रै लिन्छ। अनि त्यसले गर्दाखेरि एउटा अप्सन भएको कारणले चाहिँ मन परेको कुरा मात्रै लिने होइन, तर धेरैपल्ट वचनले के भन्छ, हामीले कडा कुरा बोल्दैछ भने त्यो कुरालाई पनि हामी लिने। र आज मैले तपाईँलाई भन्नु चाहेको के त भनेदेखि हाम्रो जुन चाहिँ शङ्काको घुम्टो, हामीमा आएको अनादरको घुम्टो अनि हामीमा आएको जुन प्रकार अनिच्छुकको घुम्टोलाई चाहिँ हामी हटाउँ। आज सायद तपाईँको जीवन, पर्सनल जीवन कस्तो गइरहेको छ मलाई थाहा छैन, तर 2020 चाहिँ म के घोषणा गर्छु भने हामीले परमेश्वरबाट आएको अदृश्य कुराहरू चाहिँ यस ठाउँमा देखिनुपर्छ। आमेन भनिदिनुहोस् न। परमेश्वरले गरेको काम, परमेश्वरले गरेको उदेकको कुराहरू चाहिँ हामीले के गर्नुपर्छ, सुन्नेछौँ यो पालि। किनभनेदेखि यो घुम्टोहरू हामीले थाहा पाएका छौँ।